जारी फिफा विश्वकप फुटबलमा अर्जेन्टीना र इजिप्टको खेल चर्को विवादमा तानिएको छ। अन्तिम 16को सातौं खेलमा अर्जेन्टिनाले अफ्रिकी टोली इजिप्टमाथि 3-2 को सनसनीपूर्ण कमब्याक जित निकाल्दा यो खेल आलोचना मुक्त भने हुन सकेन। 78औं मिनेटसम्म इजिप्टले 2-0 को अग्रता लिएको खेलमा त्यसपछि अर्जेन्टिनाले 12 मिनेटको बीचमा 3 गोल गर्दै खेलको पुरै कहानी नै बदलिदिएको थियो। यस खेलमा रेफ्रीको भूमिकालाई लिएर इजिप्टका खेलाडी र प्रशिक्षकले चर्को असन्तुष्टि पोखेका छन् भने धेरै खेल पण्डितले पनि यो खेलमा रेफ्रीले निभाएको भूमिकाप्रति गम्भीर प्रश्न उठाउँदै निष्पक्ष हुन नसकेको बताइरहेका छन्। उनीहरूले फिफा र रेफ्रीले अर्जेन्टिनालाई प्रतियोगितामा कायम राखिराख्न उनीहरूको पक्षमा रेफ्रीले मैदानमा पक्षपातपूर्ण भूमिका खेलिरहेको आरोप लगाएका छन्। उनीहरूका अनुसार खेल दौरान रेफ्रीले दिएको केही निर्णय साँच्चै नै प्रश्नयोग्य छन्। बिना कारण इजिप्टको दोस्रो गोललाई भिएआरले रद्द गरिदिएको थियो। यो गोल किन रद्द भयो भनेर चित्तबुझ्दो जवाफ रेफ्री र फिफा दुवैसँग छैन। यस केसमा भिएआरले ढिला गरी इजिप्टको गोल खोसेको थियो। खेलको अन्त्यतिर अर्जेन्टिनाले गरेको विजयी गोलको मुभमा इजिप्टको खेलाडीमाथि खराब फाउल भएको थियो, तर रेफ्रीले न भिआर जाँच गरे न फाउल नै दिए। तर त्योभन्दा सामान्य फाउलमा रेफ्रीले अर्जेन्टिनाको पक्षमा निर्णय दिइरहेको थियो। उनीहरूका अनुसार यी दृश्यले खेललाई शङ्काको घेरामा पारेको छ। अन्तर्राष्ट्रिय फुटबलमा पहिलो पटक खेलेको अर्जेन्टीना र इजिप्टको खेल यति पेचिलो र सनसनीपूर्ण बन्ला भनेर कसैले कल्पना पनि गरेका थिएनन्। इजिप्ट साबिक विजेता टिम विरुद्ध ऐतिहासिक जितको नजिक पुग्दा रेफ्रीको पक्षपातपूर्ण भूमिकाले नतिजा नै उलटफेर भएको भन्दै विश्वभर आलोचना भइरहेको छ। यस विश्वकपलाई राजनीति र शक्तिको खेलले छोपेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यसैबीचमा इजिप्टको फुटबल संघले खेल खेलाउने रेफ्री विरुद्ध औपचारिक रूपमा मुद्दा नै दायर गरिसकेको छ। खेलपछिको एक अन्तर्वार्तामा इजिप्टका मुख्य प्रशिक्षक होसान हसनले आक्रोश पोख्दै आफ्नो टोलीमाथि अन्यायपूर्ण व्यवहार भएको दावी गरे। मैदानभित्र र बाहिर धेरै कुराहरू शंकास्पद देखिएका छन्। खेलमा विश्वसनीयताको चरम अभाव देखियो। सायद उनीहरू विश्वविजेता अर्जेन्टिनालाई प्रतियोगितामा राखिराख्न चाहन्थे। सायद उनीहरू मेस्सी यो दौडमा रहिरहन् भन्ने चाहन्थे। अर्जेन्टिनालाई हरेक स्तरमा समर्थन मिल्यो र खेलको नतिजा उनीहरूकै पक्षमा ल्याउन सबै पक्षबीच ठूलो दबाव स्पष्ट देखिन्थ्यो। तनावपूर्ण खेलको क्रममा इजिप्टका एक असिस्टेन्ट कोचलाई रातो कार्ड देखाइएको थियो भने मुख्य प्रशिक्षक हसनलाई पनि रेफ्रीले पहेँलो कार्ड देखाएका थिए। त्यस बेलामा हसनले फिफाद्वारा अनुमोदित रङ्गभेदी विरोधी संकेत दुवै हात क्रस गरेर रेफ्रीको विरोध गरेका थिए। यस खेलमा रेफ्री अर्जेन्टिनाको पक्षमा यति समर्थित देखिएका थिए कि अर्जेन्टिनी खेलाडीलाई एउटा पहेँलो कार्ड समेत देखाएका थिएनन्। तर रेफ्रीको गलत निर्णय विरुद्ध बोल्दा र सामान्य फाउलमा पनि इजिप्टका खेलाडीको लागि कार्डको वर्षा नै गरिदिएका थिए। इजिप्टको टोली र समर्थकहरू रेफ्री फ्रान्सवाका दुईवटा निर्णयसँग पूर्ण रूपमा असन्तुष्ट छन्। इजिप्ट 1-0 ले अगाडि रहेको बेला मोस्टफा जिकोले टोलीको लागि दोस्रो गोल गरेका थिए, तर भिआरले गोल हुनुभन्दा 17 सेकेन्ड अघि इजिप्टका मिडफिल्डर मारवाना अतियाले अर्जेन्टिनाका लिसान्द्रो मार्टिनेजको खुट्टामा टेकेको भन्दै उक्त उत्कृष्ट गोललाई रद्द गरिदियो। फिफाले खेलको गति बढाउन सामान्य सम्पर्कलाई फाउल नदिने नियम बनाए पनि इजिप्टको हकमा त्यसको उल्लङ्घन गरिएको आरोप छ। खासमा त्यो गोल नै रद्द गर्नुपर्ने स्तरको फाउल थिएन। इजिप्ट विरुद्ध फिफाले यस ठाउँमा आफ्नो भूमिका सुरु गरेको आरोप छ। अर्जेन्टिनाले विजयी गोल गर्नु ठिक अगाडि अर्जेन्टिनाकै पेनाल्टी बक्समा इजिप्टका कप्तान मोहम्मद सलाहलाई जुलियन अल्भारेजले निकै खराब फाउल गरेर लडाएका थिए। इजिप्टले पेनाल्टीको माग गरे पनि भिआरले त्यसलाई सामान्य भन्दै चेक समेत गरेन र सोही काउन्टर अट्याकमा अर्जेन्टिनाले विजयी गोल गरेको थियो। इजिप्टका फरवार्ड जिकोले भने रेफ्री पूर्ण रूपमा अन्यायपूर्ण थिए। खेलको सुरुवातदेखि नै हामी विरुद्ध अन्याय प्रष्टै देखिन्थ्यो। रेफ्री यो खेल इजिप्टले जितेको हेर्न चाहँदैनथिए। उनी जसरी पनि अर्जेन्टिनालाई जिताउन चाहन्थे। उनले स्क्रिप्ट अनुसार आफ्नो काम पूरा गरे। इजिप्टको लागि यो हार निकै पीडादायी र मन रुवाउने भए पनि इतिहासमै पहिलो पटक विश्वकपमा जित निकाल्नु र अर्जेन्टिना जस्तो बलियो टोलीसँग बराबरीको टक्कर दिनुलाई इजिप्टका समर्थकहरूले गर्वको रूपमा लिएका छन्। इजिप्टको टोलीले यस प्रतियोगिताभर मोकामोलिन अर्थात् हामी निरन्तर अगाडि बढ्छौं भन्ने नारालाई आत्मसात गरेका थिए।
तर अब एक विवादित खेलसँगै इजिप्टको यो यात्रा समाप्त भएको छ। भले यो खेल विश्वकप इतिहासमै विवादित मध्येको एक बदनाम खेलको रूपमा दर्ज हुने खेल पण्डितहरूले बताइरहेका छन्।